महाअभियोग सिफारिश समितिले निलम्बित प्रधान न्यायाधीश जवरासँग आज पनि बयान लिँदै संसदकै कार्यकाल सकिन लागेकाले महाअभियोग निष्कर्षमा पुग्नेमा आशंका। स्थानीय तहको चुनावमा खर्चको विवरण नबुझाउने उम्मेद्वारलाई कार्यवाहीको दायरामा ल्याउने निर्वाचन आयोगको तयारी। समानुपातिक तर्फको उम्मेद्वार बन्न रोक लगाइने। पपुवा न्यू गिनीमा 7.6 म्याग्निच्युडको शक्तिशाली भूकम्प। र युएस ओपनको उपाधि वर्ल्ड नम्बर 1 इगा स्वान्टेकलाई एसिया कप T20 क्रिकेटको उपाधिका लागि आज पाकिस्तान र श्रीलंका बीच प्रतिस्पर्धा हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी पूजनी र म रमेश। समाचार अब विस्तारमा।
महाभियोग सिफारिश समितिले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवरा विरूद्ध आज पनि बयान लिँदैछ। प्रतिनिधि सभाकै कार्यकाल सकिन अब 5 दिन मात्रै बाँकी रहेका बेला महाभियोग कसरी टुंगिन्छ भन्ने अन्यल छ। महाभियोग सिफारिश समितिले विभिन्न 43 वटा प्रश्नमा गत भदौ 15 गतेबाट निलम्बित प्रधान न्यायाधीश जवरासँग बयान लिन शुरू गरेको थियो। तर अहिलेसम्म 6 वटा मात्रै प्रश्नमा बयान लिन सकेको समितिलाई आगामी 5 दिनमा बयान सकेर संसदमा प्रतिवेदन बुझाउन कठिन प्राय छ। निलम्बित प्रधान न्यायाधीश जवरालाई स्पष्टीकरण दिने मौकासहित उहाँ विरूद्ध तथ्य प्रमाण जुटाएर 5 दिनमा प्रतिवेदन तयार पार्ने कार्य असम्भव प्राय रहेको समिति सदस्यहरूले बताएका छन्। अबको 5 दिनमा बाँकी बयान सक्न उहाँ विरूद्ध लागेका आरोप विरूद्धको प्रमाण संकलन एवं प्रतिवेदन लेख्ने काम असम्भव प्राय रहेको, तर सके जति प्रयास गरिने समिति सदस्य एवं एमाले सांसद कृष्ण भक्त पोखरेलले बताउनुभयो। महाभियोग प्रस्ताव टुंगो नलाग्दै प्रतिनिधि सभाको कार्यकाल सकिने भएपछि यसको न्यायिक प्रक्रियामा प्रश्न उठेको छ। महाभियोग सिफारिश समितिले निलम्बित प्रधान न्यायाधीश जबराको बयान जारी राखेकै बेला निर्वाचन आयोगले प्रतिनिधि सभाको कार्यकाल असोज 1 गतेसम्म मात्रै रहने भनेको छ। सिंहदरबार स्थित कानून न्याय तथा मानवाधिकार समितिको सभा हलमा मध्याह्न 12:30 बजे पछि बस्ने बैठकमा निलम्बित प्रधान न्यायाधीश जबराको बयानसँगै कार्यतालिकाका विषयमा पनि छलफल हुने समिति सदस्य एवं कंग्रेस सांसद रामबहादुर विष्टले जानकारी दिनुभयो।
स्थानीय तहको चुनावमा खर्चको विवरण नबुझाउने उम्मेद्वारहरूलाई कार्यवाहीको दायरामा ल्याउने तयारी निर्वाचन आयोगले गरेको छ। आगामी असोज 2 र 3 गते प्रतिनिधि सभा तथा प्रदेशसभा निर्वाचनका लागि समानुपातिक उम्मेद्वारको बन्द सूची बुझाउन अघि खर्च विवरण नबुझाउनेलाई जरिवाना तिराउने तयारी भएको निर्वाचन आयोग स्रोतले जनाएको छ। निर्वाचन प्रावधान उल्लंघन गर्ने उम्मेद्वारलाई समानुपातिक तर्फको उम्मेद्वार बन्न नपाउने गरी कार्यवाही प्रक्रिया अघि बढाउन लागि आयोगले जनाएको हो। स्थानीय तहको चुनावमा सहभागी भई खर्चको विवरण नबुझाउने करिब 1,50,000 उम्मेद्वार निर्वाचन आयोगको कार्यवाहीमा पर्न लागेका हुन्। यसअघि आयोगले ती उम्मेद्वारलाई खर्चको विवरण किन नबुझाएको भन्दै स्पष्टीकरण सोधेको थियो। उम्मेद्वारले बुझाएको स्पष्टीकरणको आधारमा उनीहरूले निर्वाचनमा गरेका खर्च वा आयोगले तोकेको अधिकतम खर्चमध्ये जुन बढ़ी हुन आउँछ सोही रकम जरिवाना स्वरूप तिराइने आयोगको भनाइ छ। 1.5 लाख उम्मेद्वार मध्ये अधिकांशले जरिवाना स्वरूप 5 लाख रूपियाँ तिर्नुपर्ने आयोग स्रोतको भनाइ छ।
नेपाल प्रहरीले प्रतिनिधि तथा प्रदेशसभाको आगामी निर्वाचनका लागि म्यादी प्रहरी भर्नामा आवेदन माग गरेको छ। जम्मा 40 दिन कार्य अवधिका लागि आगामी बिहिबारदेखि असोज 6 गतेसम्म कार्यालय समयभित्र आवेदन दिनुपर्ने प्रहरी प्रधान कार्यालयले जनाएको छ। कार्यालयले आज सूचना जारी गर्दै काठमाडौँ उपत्यकाका जिल्ला प्रहरी परिसरका साथै मुलुकभरका जिल्ला प्रहरी कार्यालयबाट फारम लिएर सोही स्थानमा बुझाउन सकिने जनाएको छ। जम्मा 1,15,000 संख्यामा म्यादी प्रहरी माग गरिएको हो। आवेदन दिएका मध्ये छनौटमा परेकाहरूको अन्तिम नतिजा आगामी असोज 25 गते प्रकाशन गरिने जनाइएको छ।
कान्तिपुर मिडिया ग्रुपले आयोजना गरेको कान्तिपुर कन्क्लेभको तेस्रो संस्करण अन्तर्गत आज दोस्रो दिन पनि विभिन्न सत्रमा सघन छलफल भइरहेको छ। बियोन्ड एक्सपेक्टेशन्स बियोन्ड बाउन्ड्रिज अवधारणामा हिजोबाट शुरू भएको कन्क्लेभमा नेपाल, दक्षिण एसिया, दक्षिण पूर्वी एसिया र युरोपका प्रबुद्ध व्यक्तिहरू वक्ताका रूपमा सहभागी छन्। दोस्रो दिन आज विकास अर्थशास्त्री प्राध्यापक डाक्टर महेन्द्र पी लामा र राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर सोनिम वाग्लेले भू राजनीति र अर्थ कूटनीतिका बारेमा आरम्भ सत्रमा मन्तव्य राख्नु भएको छ। समान सत्रमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नीति, थिति र राजनीतिका बारेमा कान्तिपुर दैनिकका सम्पादक उमेश चौहानसँग वार्तालाप गर्ने कार्यक्रम छ। यसअघि हिजो राजनीति, भू राजनीति, अर्थतन्त्र, ऊर्जा, जलवायु परिवर्तन, साहित्य र सिनेमा सम्बन्धी विषयमा सघन संवाद भएका थिए। सन् 2019मा शुरू भएको यो इभेन्टको दोस्रो संस्करण सन् 2020मा भएको थियो।
आश्विन कृष्ण प्रतिपदाको दिन आज सोह्र श्राद्ध एवं पितृपक्ष शुरू भएको छ। आजदेखि आश्विन शुक्ल प्रतिपदासम्मका 16वटा तिथिमा दिवंगत पितृलाई सम्मानका साथ तर्पण, सिधादान र पिण्डदान गर्ने चलन छ। चाडपर्व, यज्ञ यज्ञादि तथा ठूला कार्य गर्नु अघि पितृलाई श्रद्धा भक्तिका साथ सम्झिने वैदिक सनातन हिन्दू शास्त्रीय परम्परा अनुसार सोह्र श्राद्ध गर्ने चलन छ। यसरी सोह्र श्राद्ध गर्नाले पितृप्रतिको आफ्नो दायित्व पूरा हुनुका साथै पितृ ऋणबाट पनि मुक्त भइन्छ भन्ने धार्मिक विश्वास छ। आजैदेखि काठमाडौँ उपत्यकाको उत्तर पूर्वी भेग स्थित गोकर्णेश्वर, उत्तर गया, नुवाकोट र रसुवाको संगम स्थल बेत्रावती, देवघाट, त्रिवेणी लगायत तीर्थस्थलमा श्राद्ध गर्नेको भीड़ लाग्ने गर्छ। पितृपक्षको सकिएसँगै दुर्गा पक्ष अर्थात बडा दशैं शुरू हुन्छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। पपुवा न्यूगिनीको पूर्वी न्यूगिनी क्षेत्रमा आज बिहान 7.6 म्याग्निच्युडको शक्तिशाली भूकम्प गएको छ। अमेरिकी भूगर्भ सर्वेक्षण USGS का अनुसार आज बिहान कैनान्तु शहरबाट करिब 67 किलोमिटर टाढा 61 किलोमिटरको गहिराईमा भूकम्प गएको हो। यसअघि USGS ले भूकम्पको केन्द्रबिन्दुबाट 1000 किलोमिटर क्षेत्रभित्र सुनामी छालहरू आउन सक्ने चेतावनी दिएपछि तत्कालका लागि सो खतरा टरेको बताएको छ। भूकम्पको कारण ठूलो क्षति पुर्याएको अनुमान गरिए पनि पूर्ण विवरण आउन बाँकी छ।
बेलायती महारानी एलिजाबेथ द्वितीयको अन्त्येष्टि आगामी साताको सोमबार हुने भएको छ। महारानीको अन्तिम संस्कार लण्डन स्थित वेस्टमिन्स्टर एम्बेमा हुने बकिङहम प्यालेसले जनाएको छ। अन्त्येष्टि एक सातापछि हुने भए पनि महारानीको शवयात्रा भने आजैदेखि शुरू हुनेछ। गत बिहिबार स्कटल्याण्डको बालमोर प्यालेसमा स्वर्गारोहण भएकी महारानीको शव सो प्यालेसबाट एडिनबरा पुर्याइनेछ। यस्तै मंगलबार बकिङहम प्यालेस र बुधबार महारानीको शव दरबारबाट वेस्टमिन्स्टर हल लगिनेछ। बिहिबारदेखि 4 दिनसम्म सोही स्थानमा शव राखिनेछ। त्यहाँ सर्वसाधारण समेतले श्रद्धाञ्जली व्यक्त गर्ने अवसर पाउने बकिङहम प्यालेसलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। महारानीको अन्त्येष्टिमा विभिन्न मुलुकका सरकार प्रमुख एवं नेताहरू समेतको सहभागिता रहनेछ।
अब खेल प्रसंग। AFC under 20 championship 2023 को छनौट अन्तर्गत समूहको उद्घाटन खेलमा नेपाल भूटानसँग पराजित भएको छ। बहराइनको Sheikh Ali bin Mohammed Al Khalifa रंगशालामा भएको खेलमा नेपाल भूटानसँग 2-0ले पराजित भएको हो। भूटानले दुवै हाफमा 1-1 गोल गर्दै खेलमा जित हासिल गरेको हो। 33औं मिनटमा भूटानले सोनाम जुगद्रुल चोजाङको गोलमा अग्रता लिएको थियो। दोस्रो हाफको पहिलो मिनटमा कर्मा तासीले अग्रता दोब्बर बनाए। इन्जुरी समयको अन्तिम मिनटमा नेपाल 10 खेलाड़ीमा समेटिएको थियो। अभिषेक वाइबाले फल गरेपछि रेफ्रीले उनलाई सिधै रातो कार्ड दिएका थिए। नेपालले सोमबार कतारसँग, बिहिबार बहराइन र आगामी साताको आइतबार बंगलादेशसँग खेल्नेछ। AFC under 20 छनौटको यस समूहमा नेपाल र भूटानसँगै कतार, आयोजक बहराइन र बंगलादेश छन्। समूहको शीर्ष स्थानमा रहने टोलीले अर्को वर्ष उज्बेकिस्तानमा हुने AFC under 20 Asian कपका लागि छनौट हुनेछ।
वर्ल्ड नम्बर 1 इगा स्वान्टेकले युएस ओपनको उपाधि जितेकी छिन्। उनले पाँचौं वरीयताकी ट्युनिसियाकी ओन्स जाभेरलाई 6-2, 7-6, 7-5ले पराजित गरिन्। एक पक्षीय पहिलो सेट जितेकी 21 वर्षीय पोलिस खेलाड़ी स्वान्टेकले दोस्रो सेट भने टाईब्रेकरमा आफ्नो पक्षमा पारेकी थिइन्। उनको यो तेस्रो ग्रान्ड स्लाम उपाधि हो। यसअघि उनले दुईपल्ट फ्रेन्च ओपन जितिसकेकी छिन्। जावेर भने विम्बल्डन फाइनलमा पनि पराजित भएकी थिइन्। यो जीतपछि स्वान्टेकको शीर्ष वरीयता कायम रहनेछ।
एसिया कप T20 क्रिकेटको उपाधिका लागि आज पाकिस्तान र श्रीलंका बीच प्रतिस्पर्धा हुँदैछ। खेल नेपाली समयअनुसार राति 7:45 बजे दुबई इन्टरनेशनल मैदानमा शुरू हुनेछ। श्रीलंका सुपर 4मा अपराजित रहँदै फाइनल पुगेको हो। पाकिस्तान भने सुपर 4मा श्रीलंकासँगै 5 विकेटले पराजित भएको थियो। प्रतियोगितामा साबिक विजेता भारत सहित पाकिस्तान, श्रीलंका, अफगानिस्तान, हङकङ र बंगलादेश सहभागी थिए। जाँदा जाँदै यस बुलेटिनका प्रमुख प्रसंगहरू पुनः एकपटक। महाभियोग सिफारिश समितिले निलम्बित प्रधान न्यायाधीश जबरासँग आज पनि बयान लिँदै संसदकै कार्यकाल सकिन लागेकाले महाभियोग निष्कर्षमा पुग्नेमा आशंका।
स्थानीय तहको चुनावमा खर्चको विवरण नबुझाउने उम्मेद्वारलाई कार्यवाहीको दायरामा ल्याउने निर्वाचन आयोगको तयारी। समानुपातिक तर्फको उम्मेद्वार बन्न रोक लगाइने। पपुवा न्यूगिनीमा 7.6 म्याग्निच्युडको शक्तिशाली भूकम्प। र युएस ओपनको उपाधि वर्ल्ड नम्बर 1 इगा स्वान्टेकलाई एसिया कप टी20 क्रिकेटको उपाधिका लागि आज पाकिस्तान र श्रीलंका बीच प्रतिस्पर्धा हुँदै। हवस् त यिनै प्रसंगसहित मध्याह्न 12 बजेको कान्तिपुर डायरी यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन 1 बजे डिस्ट्रिक्ट डायरी हुनेछ। अहिलेलाई सहकर्मी पूजनी र म रमेश बिदा हुन्छौँ। नमस्कार।